गुणस्तरीय शिक्षा आर्जन गर्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो। यसका लागि राज्यको लगानी पर्याप्त हुनैपर्छ। शैक्षिक गुणस्तर मात्र नभई जनशक्ति व्यवस्थापनमा पनि ध्यान दिन आवश्यक छ। शिक्षा क्षेत्रमा सुधार ल्याउने गरी झापाको बिर्तामोड नगरपालिकाले लगानी बढाउँदै लगेको छ। पालिकाको पहलकै कारण शिक्षामा सबैको पहुँच विस्तार भएको छ। एक रिपोर्ट।
झापाको बिर्तामोड नगरपालिकाले 8वटा विकासका लक्ष्यमा प्राथमिक शिक्षाको पहुँच पुर्याउने नीति अवलम्बन गरेको थियो। यसका लागि बाल शिक्षा कक्षादेखि उच्च शिक्षालाई गुणस्तरीय बनाउन जोड दिँदै गयो। नगरले बालमैत्री शिक्षण सिकाइको सपना आचरणयुक्त समाजको परिकल्पना नारा नै अघि सार्यो। शिक्षण सिकाइलाई सहज र प्रभावकारी बनाउन कक्षा कोठाको उचित व्यवस्थापन हुनु आवश्यक थियो। यो तथ्यलाई मनन गरेरै नगरपालिकाले सामुदायिक विद्यालयमा कक्षा कोठा व्यवस्थापनमा ध्यान दिएको छ। नगरपालिकाले नगरका सबै 18वटै सामुदायिक विद्यालय र एउटा धार्मिक गरी 19वटा विद्यालयमा ससाना नानी पढ्ने कक्षा कोठामा पार्केटिङ गरेको छ।
हामी जनप्रतिनिधि भएर गइरहँदाखेरि नानीहरूका आँखामा ब्लड छैन, पेट सुन्निएको छ, चिसो भुइँमा बसेका छन्। हामीले त्यो प्रत्येक नानीहरूको जुन क्लास रुम छ त्यसमा चाहिँ हामीले एकदमै त्यो सबै तलबाट फर्म हालेर काठको पार्केटिङ गरिकन त्यो नानीहरूलाई चाहिँ चिसो नलाग्ने, अन्त सबै चाहिँ बन्दोबस्तीका सामानहरू कम्प्लिट गरेर सबै विद्यालयहरूलाई चाहिँ मर्मत गरेर राम्ररी चाहिँ त्यो नानीहरूलाई राख्ने पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ।
नगरपालिकाले एउटा कक्षा कोठालाई बालमैत्री बनाउन आर्थिक सहयोग गरेपछि विद्यालयले आफ्नै स्रोत परिचालन गरेर थप कोठालाई बालमैत्री बनाएको छ। साना नानी पढ्ने कोठा पार्केटिङ गरेर चिटिक्क पारेपछि बालबालिकाको सरसफाइमा पनि अभिभावकले ध्यान दिन थालेका छन्। कक्षा कोठा सफा र बालमैत्री नहुँदा अभिभावकले केटाकेटीलाई मैला कपडामै स्कुल पठाउने गर्थे, तर अहिले कक्षा कोठा सफा हुन थालेपछि अभिभावकले आफ्ना छोराछोरीलाई सफा बनाएरै विद्यालय पठाउन थालेका हुन्।
हामीले कस्तो देखेका थियौँ भन्नुहुन्छ भने यो चाहिँ विद्यार्थीहरू अलिकति फोहोरी भएर आउने, अनि फोहोरी भएर इन्भाइरोमेन्टै जब कक्षा कोठा नै उनीहरूको लागि त्यति राम्रो थिएन भने उनीहरूलाई हामीले सफा भएर आऊ भनेर सम्झाइरहँदा पनि सफा भएर आउँदैन थिए। त्यो इन्भाइरोमेन्ट नै कक्षा कोठाको पनि त्यस्तै हुने अनि विद्यार्थीको पनि त्यस्तै नै हुने स्वास्थ्य सम्बन्धी त्यो देखिन्थ्यो। तर अहिले कक्षा कोठा जब हामीले सुधार गरिसक्यौँ, सुधार गरिसकेपछि नानीहरू पनि सफा भएर आउने, अभिभावकले पनि ल्याइदिएर सफा बनाएर ल्याइदिने र त्यहाँको इन्भाइरोमेन्ट यस्तो छ कि नानीहरू फोहोर भएर त्यो कक्षा कोठामा बसिरहन सक्ने अवस्था छैन र कक्षा कोठामा बस्दाखेरि पनि उनीहरूले जस्तो इन्भाइरोमेन्ट छ त्यस्तै भएर आउनुपर्छ भन्ने सिकाइ अभिभावकमा पनि छ र विद्यार्थीमा पनि भएको हामीले पाएका छौँ। त्यो धेरै राम्रो पक्ष हो।
बालमैत्री बनाइएका कारण बालबालिकालाई चिसो लाग्ने र उनीहरू बिरामी हुने क्रम रोकिएको छ। बाल विकास कक्षामा शिक्षक विद्यार्थी निर्मित सामग्री व्यवस्थापन गर्न र्याक तथा दराज निर्माण गरिएको छ। यसले पनि सिकाइमा फरकपन ल्याएको छ।
सामुदायिक विद्यालय र एउटा धार्मिक विद्यालयमा पूर्व प्राथमिक कक्षाको तल भुइँ पार्केटिङ गरेका छौँ र पार्केटिङ गरेर उनीहरूलाई चिसोबाट बचाउने गरेको व्यवस्था मिलाएका छौँ भने सँगसँगै हामीहरूले बालबालिकाका निर्मित सामग्री, शिक्षक निर्मित सामग्री व्यवस्थापन गर्न दराजको पनि व्यवस्था गरेका छौँ। कतिले चाहिँ यो दराज बनाइदिएछन् भने कतिले भित्तैमा दराजको व्यवस्थापन गरेर दराजहरू पनि हामीले निर्माण गरेका छौँ, र्याक निर्माण गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई बालबालिकाहरूको सही सामग्री राख्ने, शिक्षकहरूले शिक्षण सिकाइका लागि आवश्यक पर्ने सामग्री राख्ने व्यवस्थापन गर्न सजिलो भएको छ।
कक्षा 3 र 4 मा आचरण तथा सचेतना शिक्षा स्थानीय पाठ्यक्रमका रूपमा लागू गरिएको छ। नगरभरिका सामुदायिक तथा संस्थागत विद्यालयमा एउटै शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयन गरिएको छ। बाल विकासदेखि कक्षा 5 सम्मका सबै बालबालिकालाई दिवा खाजाको व्यवस्था गरिएको छ। त्यसका लागि सबै विद्यालयमा खाजा घर व्यवस्था गर्ने नीति अनुसार नगरपालिकाले भएका खाजा घरको मर्मत तथा नभएका ठाउँमा नयाँ खाजाघर निर्माण गरेको छ। बालबालिकालाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउन सबै विद्यालयमा बाल क्लब गठन गरिएको छ।
सामुदायिक विद्यालयमा नराम्रो छी भन्ने विद्यालय कुनै पनि छैन। विद्यार्थी सङ्ख्याको अवस्था अनुसार अलिकति घटीबढी छन्, अझै केही विद्यालय अझै फड्को मार्नुपर्ने अवस्था छ, तर अधिकांश विद्यालय हाम्रा गएर हेर्दाखेरि अलिकति रमाइलोपन आउँछ, रमाइलो देखिने अवस्था आउँछ। विद्यालय भौतिक निर्माण अब विद्यार्थी सङ्ख्याको चापमा कम होला, तर भौतिक अवस्थै कमजोर अवस्था छ भन्ने अवस्थाका विद्यालय न्यून छन्।
सामुदायिक र संस्थागत विद्यालयमा कक्षा 3 देखि कक्षा 8 सम्म स्थानीय पाठ्यपुस्तक कार्यान्वयन गरिएको छ। कोभिड-19 संक्रमणबाट बच्न विद्यालयमा न्यूनतम प्राथमिक सुरक्षाका लागि थर्मल गन, साबुन, मास्क, पानी राख्ने बाल्टी लगायतका सामग्री व्यवस्था गरिएको छ। संस्थागत विद्यालयले नियमानुसार उपलब्ध गराउने छात्रवृत्तिलाई सम्बन्धित वडाको सिफारिसका आधारमा विपन्न विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराइएको छ। शिक्षामा यसरी तयार गरिएको योजनाले 5 वर्षमा नगरको शैक्षिक क्षेत्रमा देखिने गरी परिवर्तन आएको छ।